Hello everyone, welcome back to another video. अनि आजको भिडियो चाहिँ 2080 साल एसईई ब्याचको भाइ बहिनीहरूको लागि हो है त। सो धेरैजनाले चाहिँ मलाई कमेन्ट गर्नु भएको थियो कि 2080 सालले चाहिँ एसईईको रिइक्जाम दिन पाउनुहुन्छ कि पाउनुहुन्न भनेर चाहिँ धेरैजनाले नै कमेन्ट गर्नुभएको थियो। अनि मैले चाहिँ नोटिस अनुसार चाहिँ इक्जाम दिन पाउनुहुन्न भनेर चाहिँ मैले हरेक भिडियोमा भनिरहेको थिएँ। अनि त्यही केस जो एक्चुअल त्यही केसै हो है, 2080 सालले चाहिँ इक्जाम दिन पाउनुहुन्न। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दा 2080 ब्याचका सबै भाइ बहिनीहरू मिलेर चाहिँ मलाई सहयोग गर्नुभयो भने चाहिँ हामीले यो कुरा चाहिँ माथिसम्म लगेर हजुरहरूको रिइक्जामको व्यवस्था चाहिँ गर्न सकिन्छ है त। त्यसको लागि हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ हजुर मेरो पेजमा गएर लाइक एन्ड फलो चाहिँ गर्न सक्नुहुन्छ सबैभन्दा सुरुमा। अनि त्यसपछि मैले चाहिँ एउटा पोस्ट जारी गरेको छु कि जसमा मैले के भनेको छु भन्दा एसईई 2080 ब्याचका धेरै भाइ बहिनीहरू अहिले रिइक्जाम दिन पाइन्छ कि पाइँदैन भन्ने अन्यल परेर बस्नु परेको छ। राष्ट्रिय परीक्षा बोर्ड एनइबीले सार्वजनिक गरे सूचना अनुसार नियमित विद्यार्थी रेगुलर स्टुडेन्ट्सहरूलाई मात्र रिइक्जाम मौका परीक्षा दिने व्यवस्था गराइएको छ। यस्तो निर्णयले 2080 सालमा एसईई दिएका तर पूर्ण रूपमा उत्तीर्ण हुन नसकेका हजारौँ विद्यार्थीहरूलाई अझ बढी मानसिक दबावमा परेको छ भनेर चाहिँ मैले फर्स्ट प्याराग्राफमा लेखेको छु। किनभने चाहिँ मलाई एकदम धेरैजना भाइ बहिनीहरूले म्यासेज अनि कमेन्ट चाहिँ गर्नुभएको छ कि रिइक्जाम दिन पाइन्छ कि पाइन्न, पाइन्छ कि पाइन्न, एउटा मात्रै विषय लगाएको छ, दुईवटा मात्रै विषय लगाएको छ, रिइक्जाम दिन पाउनु पर्ने हो भन्दै चाहिँ भन्नुभएको छ। तर एसईईको जुन एनइबीले नोटिस निकालेको थियो त्यसमा चाहिँ कुनै पनि 2080को सालले पाउँछ भनेर चाहिँ कतै पनि लेखेको थिएन, जसले गर्दा चाहिँ 2080 ब्याचको भाइ बहिनीहरूको चाहिँ भविष्य अलिकति अन्यल स्थितिमा पुगेको कारणले चाहिँ मैले यो पोस्ट लेख्न परेको हो। अनि मैले यहाँ सेकेन्ड प्याराग्राफमा के लेखेको छु भन्दा परीक्षामा विभिन्न कारणले असफल भएका विद्यार्थीहरूलाई एकपटक फेरि आफूलाई प्रमाणित गर्ने अवसर दिनु शिक्षा प्रणालीको नैतिक मूल्य र न्यायसङ्गत पहुँचको प्रतिनिधित्व हो। तर अहिलेको निर्णयले पार्सियल, नन रेगुलर वा कुनै पनि कारणवश फेल भएका विद्यार्थीहरूलाई त्यो अधिकारबाट वञ्चित बनाएको छ, जसका कारण उनीहरूको भविष्य अन्यलमा परेको छ भनेर चाहिँ मैले सेकेन्ड प्याराग्राफमा लेखेको छु। यो पनि हजुरहरूबाट नै आएको मेसेजेसहरूबाट चाहिँ मैले यो प्याराग्राफ लेखेको है त। धेरैजना पार्सियल नन रेगुलर हुनुभएको थियो, केही कारणवश अथवा बिरामी भएर पनि फेल हुनुभएको थियो, त्यस्ता भाइ बहिनीहरूले पनि इक्जाम दिन पाउनु भएको छैन नि त। अहिलेको अब रिएक्जाममा हुन गइरहेको साउन 29 गते हुन गइरहेको रिइक्जाम त हजुरले दिन पाउनुहुन्न। त्यसैले चाहिँ मैले सेकेन्ड प्याराग्राफ त्यही भएर लेखेको। मैले राष्ट्रिय परीक्षा बोर्डसँग विशेष अनुरोध गर्न चाहन्छु कि 2080 सालको एसईई परीक्षामा सहभागी भएका सबै परीक्षार्थीहरूलाई समान अवसर दिनुपर्ने हो। मैले के भन्न खोजेको भन्दा हजुरहरूले पनि अरू 2081 ब्याचले जसरी रिइक्जाम दिन्छन् त्यसरी हजुरले पनि त्यो रिइक्जाममा चाहिँ पार्टिसिपेट हुन पाउनु हुन सक्नुहुन्छ भनेर चाहिँ मैले एनइबीलाई चाहिँ अनुरोध गरेको छु। यसको लागि चाहिँ मैले के भनेको छु भन्दा चाहिँ अब अहिलेको रेगुलर हो या आंशिक अथवा पहिलाको पार्सियल स्टुडेन्ट्सहरू कुनै पनि जुन ब्याचको हुन सक्नुहुन्छ, 79 ब्याचको हुन सक्नुहुन्छ, 80 ब्याचको हुन सक्नुहुन्छ, जुन ब्याचको स्टुडेन्टले पनि रिइक्जामको अधिकार चाहिँ पाउनुपर्छ। किनभने चाहिँ समान रूपले सबैलाई ट्रिट गर्नुपर्छ हामीले हाम्रो एजुकेसन सिस्टमले भनेर चाहिँ मैले यो कुरा चाहिँ लेखेको छु है त। यस्तो गर्दा चाहिँ के हुन्छ भन्दा हरेक विद्यार्थीले आफ्नो क्षमताहरू चाहिँ ओभर टाइम इम्प्रुभ हुँदै गएको कुरा चाहिँ उहाँहरूले इक्जाम दिएर चाहिँ पास हुन सक्नुहुन्छ। यस्तो निर्णयले गर्दा चाहिँ हाम्रो शिक्षा प्रणालीमा पनि अलिकति नै राम्रो चेन्ज हुन सक्छ भनेर चाहिँ मैले यो पोस्टमा चाहिँ आग्रह गरेको छु। सो मैले यो पोस्ट पनि भर्खरै जो रिलिज गरेको छु, त्यसैले हजुरले यो पोस्टलाई चाहिँ सक्दो सेयर गर्नु भए मात्रै हजुरले चाहिँ रिइक्जामको व्यवस्था चाहिँ मिल्न सक्छ है। किनभने चाहिँ यो एउटा पेटिसन हो जुन हजुरले जति धेरैजनालाई सेयर गर्नुहुन्छ त्यति नै यो पोस्ट चाहिँ माथि जान सक्छ है। मैले के भन्न खोजेको छु भन्दा सबैजना विद्यार्थीहरूले चाहिँ समान रूपले रिइक्जाम चाहिँ दिनु पाउनु पर्न सक्छ। यसको लागि चाहिँ हजुरले यो पोस्ट जति सेयर गर्नुहुन्छ त्यति चान्सेस हुन्छ कि माथिसम्म यो कुरा पुग्छ। अनि त्यसपछि चाहिँ बल्ल हाम्रो 2080 सालको भाइ बहिनीहरूले चाहिँ यो रिइक्जाम दिन सक्नुहुन्छ है त। त्यसैले चाहिँ हजुरहरू मेरो पेजमा गएर यो पोस्टलाई चाहिँ हजुरले सेयर गरिदिनुहोस्। हजुरको स्टोरी होस्, हजुरको जति पनि ग्रुप छ अथवा फ्रेन्ड्स छ, जो जोलाई सेयर गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ 2080को ब्याचले यो पोस्ट चाहिँ सेयर गरिदिनुहोस्। त्यसपछि चाहिँ हामीले एउटा रेभोल्युसनै ल्याउन सक्छौँ, हजुरहरूको रिइक्जाम पनि हुनसक्छ, जसले गर्दा चाहिँ हजुरहरूलाई आफैलाई सजिलो हुन्छ है। सो यो चाहिँ धेरै ठुलो काम पनि होइन, हजुर जस्ट मेरो पेजमा आएर लाइक गरेर फलो गरेर अनि जस्ट एउटा पोस्ट मात्रै सेयर गरेर हजुरले रिइक्जाम दिन पाउनुहुन्छ भने त्यो चाहिँ किन नगर्ने? जति धेरै स्टुडेन्ट आउनुभयो त्यति नै हजुरलाई फाइदा हुन्छ। त्यही भएर चाहिँ हजुरले आफू जस्तै धेरै विद्यार्थीहरूलाई चाहिँ यो पोस्ट सेयर गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। मैले चाहिँ धेरैजनालाई नै हेल्प गर्छु भनेर चाहिँ मैले कमेन्ट गरेको थिएँ, त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको हो। हजुर चाहिँ अब मेरो तर्फबाट मैले गर्न सकेको सबै कुरा गरिसकेको छु, अब कुरा चाहिँ मैले हजुरहरूको हातमा छोडिदिन्छु है त। हजुरले गएर चाहिँ यो पेजलाई लाइक गरेर अनि त्यसपछि यो पोस्टलाई चाहिँ सक्दो जति ग्रुप्स हुन्छन्, जति पेजेस हुन्छन् सबैमा सेयर गरिदिनुहोस्। त्यसपछि चाहिँ हजुरहरूले बल्ल रिइक्जाम दिन सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। Thank you for watching this video.